कान्तिपुरको मालिक कैलाश सिरोहीलाई सरकारले गिरफ्तार गर्यो, कसरी लिनुहुन्छ यो घटनालाई?
यो घटना चाहिँ यो तपाईँ हामी आफै पनि लोकतान्त्रिक आन्दोलनको क्रममा पटक पटक सडकमा उत्रेका थियौँ र राजाको कुनै बेलामा चाहिँ शासन हुँदै गर्दा जसरी कान्तिपुरका सम्पादक र कान्तिपुरका प्रकाशकलाई त्यतिखेर कैलाश सिरोही युवराज घिमिरेलाई जसरी समातिएको थियो, माओवादीकै लाइनमा समाचार के अरे आर्टिकल प्रकाशित गरेको नाममा, त्यतिखेर बाबुराम भट्टराईको आर्टिकल जस्तो लाग्छ, उहाँको आर्टिकल प्रकाशित गरेको नाममा कान्तिपुरमाथि त्यतिखेर पनि धावा बोलिएको थियो र आज त्यस स्वयं प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँलाई उहाँकै यो नेतृत्वमा सरकार भएको बेलामा रवि लामिछानेको कानमा राखेर जुन बन्दुक पड्काउने, त्यहाँ मार्च पास गराउने, कान्तिपुरको पब्लिकेसनमा गराउने काम भएको छ, यो ज्ञानेन्द्र शाहको दोस्रो अवतारको रूपमा अहिले प्रचण्ड अवतरित भएका छन् र यसमा बुख्याचाको रूपमा चाहिँ रवि लामिछाने अगाडि सरेका छन्। यदि उनको यो प्रतिशोधवाला कारबाही हो, प्रतिशोधको कारबाहीले काहीँ पनि पुग्दैन र यो प्रतिशोधको जुन
होइन, गृहमन्त्रीले यसरी प्रतिशोध किन साध्नुभयो होला कैलाश सिरोहीसँग?
त्यो त प्रष्टै छ। हिजै मात्र जुन कान्तिपुरले एउटा रिपोर्ट सार्वजनिक गरेको थियो, विभिन्न चारवटा सहकारीबाट 91 करोड रुपियाँ लिएर त्यो चाहिँ अनधिकृत रूपमा, अवैधानिक रूपमा, कानुन विपरीत जसरी यो चाहिँ सहकारीको पैसा लगेर जनताका कर यो खुन पसिनाले जम्मा गरेको पैसा जुन किसिमले रवि लामिछाने एमडी भएको जुन गोर्खा मिडियामा लिएर गइएको थियो, यो नियोजित रूपमा सङ्गठित रूपमा जुन लिएर जनतालाई ठग्ने काम जसरी भएको थियो, यो कुराको पटक पटक पर्दाफास हुँदै आइसकेपछि हिजो एउटा पटाक्षेप अझ सघन रूपमा जुन किसिमले भएको थियो, त्यसबाटै आत्तिएका रवि लामिछाने जो यसअघि पटक पटक अरू सरकारमा बसेर लुट्ने भन्दै गर्दा आफू चाहिँ यो मिडियामा बसेर सहकारीका मार्फत जनता लुट्ने काम पटक पटक गरिरहेका रहेछन्। त्यो कुराको जुन पर्दाफास जसरी हिजोको दिनमा कान्तिपुरले गर्यो, अरू मिडियाले पनि गरिरहेका थिए, तर एउटा लिडिङ मिडियाको नाताले कान्तिपुरले जसरी काम गर्दै आएको थियो त्यसैबाट आत्तिएर उनले यो गरेका छन्। यद्यपि हामीले प्रश्न हुन जरुरी छ, आम नागरिकहरू अहिले रवि लामिछानेले ठुलो माछा समात्यो भनेको जस्तो खालको अलिअलि भ्रम पनि परेको देख्छु। तर एउटा कुरा के हो भने यो सत्य रोक्ने काम, सत्यको मुख चाहिँ बन्द गर्ने काम जुन किसिमले रवि लामिछाने आएका छन्, त्यो गर्ने उद्धत गरेर गर्ने नियतका साथ आएका छन्, जुन उनको धृष्टता गरेका छन्, यो धृष्टता चाँडै अन्त हुन्छ। यो कमिलाको पख पलाएको जस्तो रवि लामिछाने
तर गृहमन्त्रीले पछिल्लो समय छ नि संसदमा जुन कुरा बोल्नुभयो, काङ्ग्रेसमाथि कटाक्ष गर्नुभयो, शेरबहादुर देउवा, आर्जु देउवा, गगन थापा, धनराज गुरुङ, रामहरि खतिवडालाई चाहिँ अब गिरफ्तार गर्ने उहाँले सङ्केत गर्नुभएको छ र ललिता निवास जग्गा प्रकरणको कुरा त उहाँले उठान गर्नु भएन, तर उहाँले नक्कली भुटानी शरणार्थीको कुरा चाहिँ अगाडि बढाउनु भएको छ। म अब फेरि अनुसन्धान गर्छु, छोड्दिनँ भन्नुभएको छ। टिकापुरको जग्गा प्रकरणमा पनि अब म छोड्दिनँ, आर्जु देउवालाई गिरफ्तार गर्छु भनेर उहाँले सङ्केत गर्नुभएको छ। र पछिल्लो समय अब ठुलो माछाहरूलाई म समात्छु, कङ्ग्रेसका नेताहरूलाई म छोड्दिनँ, कङ्ग्रेसले म माथि जुन किसिमको आरोप लगाएको छ त्यो गलत हो, म सहकारी ठगी प्रकरणमा कहीँ पनि मुछेको छैन भने उहाँको तर्क आएको छ नि।
होइन, यस्तो छ। अब ठुलो माछा भनेर खोज्दै गर्दा, ऐनामा हेर्दै गर्दा सबभन्दा ठुलो माछा आजको दिनमा रवि लामिछाने नै देखिएका छन्। दुई दुईवटा पासपोर्ट बोकेर हिँडेका मान्छे यिनी। अब दुई दुईवटा पासपोर्ट बोकेको विषय प्रचण्डलाई जुन विश्वासको मत दिने नाममा जुन यसअघि अहिलेकै चाहिँ श्रम मन्त्री यिनका चाहिँ उनीलाई गएर यो महाधिवक्ता कार्यालयबाट पत्र ल्याइसकेपछि, मुद्दा नचलाउने पत्र ल्याइसकेपछि बल्ल चाहिँ विश्वासको मतमा गएर मत दिएका छन्। भनेको उनी आफै यति धेरै विवादमा परेका छन्, अनि आफै यति धेरै विवादित छन् र राज्य सत्ताको दुरुपयोग गरेर त्यो विवादबाट अहिलेलाई त्यसलाई कार्पेट मुनि राखेर छोप्ने काम मात्र भएको छ। कुनै दिन रवि लामिछानेले एउटा कुरा बुझ्नु पर्छ, यो चाहिँ समय सधैँ एउटैको हातमा हुँदैन, समय घुमिरहन्छ, यो समय यो कुमालेको चक्र जस्तै घुमिरहन्छ। र आज उनले जुन किसिमको प्रतिरोध साधेका छन्, ढिलो चाँडो यिनी जेलको हावा खान बाध्य हुनेछन्। अहिले अर्को कसैलाई जेल पठाउने काम गरिरहेका छन्। यति विघ्न नागरिकताको काण्ड, पासपोर्टको काण्ड, उनको चाहिँ ड्राइभर हत्याकाण्ड, त्यसपछि यो चाहिँ न्युज 24मा हुँदाखेरिको चाहिँ त्यो एकजना सहकर्मीलाई आत्महत्याको दुर्स्थान, यो सहकारी काण्ड, यी काण्डै काण्डका नायक यी कुनै न कुनै दिनमा यो जेलको हावा खानै पर्ने नै छ। यो चाहिँ अहिलेकै सहकारीको केसमा यिनी कम्तीमा 4 वर्षदेखि 6 वर्ष जेल पर्नेवाला छ। भनेको यी सबै कुराहरूबाट यिनी आफूलाई बाहिर राख्न यिनी खोजिरहेका छन्, त्यो राज्य सत्ताको दुरुपयोग गरेर गर्न खोजिरहेका छन्। राज्य सत्ताको दुरुपयोग गर्ने सन्दर्भमा फेरि पनि यिनी आफै पनि यो क्रममा बुख्याचा भइरहेका छन्।
होइन, प्रधानमन्त्रीको निर्देशमा भएको छ त यी सबै कुरा।
र बुख्याचा मात्र होइन,
कैलाश सिलवालको गिरफ्तारीमा प्रधानमन्त्रीको हात छ
यी सबै कुरा प्रधानमन्त्री मात्र होइन, यो सबै काण्डमा प्रधानमन्त्री मात्र होइन, यसको निर्देशक भनेको चाहिँ फेरि पनि केपी ओली छन्। केपी ओलीको निर्देशनमा उनको चाहिँ प्रचण्ड, यसको चाहिँ प्रचण्डले उसको रवि लामिछानेको कानमा राखेर बन्दुक पड्काइरहेका छन्। यो बन्दुक पड्काउनेदेखि निर्देशन गर्ने यी सबै यसका दोषी छन्, यसका चाहिँ यी सबै काहीँ न काहीँ भागी छन्। त्यसैले अहिले तपाईँले अघि संसदको कुरा उठाउनु, संसदको कुरा उठाउने बेलामा अहिलेसम्मकै सबभन्दा ठुलो नीतिगत भ्रष्टाचारको कुरामा जुन यो गिरिबन्धु टी स्टोरको कुरा त यिनले उठाएनन्, क्यान्टोनमेन्टको कुरा त उठाएनन्। जहाँ जहाँ ठुलो ठुलो भ्रष्टाचार छ पछिल्लो समयमा भएका यी जति पनि हामी घटनाक्रमहरू देखिरहेछौँ, ती घटनाक्रमका एउटा पक्षसँग जोडेको मात्र विषय होस्। अहिले अनुसन्धान क्रममा कसलाई के के अनुसन्धान गर्नुहुन्छ गरे हुन्छ, राज्य सत्तामा हुनुहुन्छ उहाँहरू, शक्तिमा हुनुहुन्छ गरे हुन्छ। तर एउटा कुरा उठाउँदै गर्दा दोस्रो अर्को पाटो पनि छ नि त, सिक्काको अर्को पाटो पनि छ। त्यो अर्को पाटोमा रहेको आफूसँग जोडिएका मान्छेहरू मात्र होइन, आफ्नै बारेमा पनि प्रश्न उठिरहँदा ती प्रश्नहरू उठाउने मान्छेहरूको मुख बन्द गर्ने, त्यो प्रश्न उठेको विषयहरूलाई बाहिर ल्याउन रोक्ने, अनि त्यसपछि अर्कोलाई मात्रै अम्ला देखाउने हो भने चारवटा अम्ला त रवि लामिछानेतिरै फर्किरहेको छ नि। रवि लामिछानेको पार्टीकै अहिले कतिपय मान्छेहरूले सामाजिक सञ्जालमा लेखेको हेर्नुहोस् त तपाईँ, यो अति भयो, यो गर्दै गर्दा सत्ता र उसको चाहिँ आकर्षणमा यो मान्छेहरू किन यस्तो चाहिँ गरिरहेछ भनेर स्वयं रवि लामिछानेको पार्टीका नेताहरूले समेत, सांसदहरूले समेत लेख्न थालेका छन्, सामाजिक सञ्जालमा बोल्न थालेका छन्। मतलब यो धेरै यो स्वतन्त्रता प्रेमी, लोकतन्त्र प्रेमी यस्तो चाहिँ कुराहरूलाई, यस्तो व्यक्तिहरूलाई यो कुरा मन परिरहेको छ।
होइन? संसदमा गृहमन्त्रीले त चुनौती दिनुभएको छ नि त। संसदभित्र एकजनाले गगन थापा, खास गरी काङ्ग्रेसको महामन्त्रीले विदेशीलाई सूचना बेचियो भनेर उहाँले भन्नुभयो नि त।
उहाँले सङ्केत सङ्केतमा भन्नुभयो, तर एउटा कुरा मान्नुहोस्, जो देशको नागरिकता त्यागेर विदेश गएर त्यो देशको नागरिक भएर आउँछ, यो त्यो मान्छेले कति सूचना बेच्यो होला, के गर्यो होला, त्यसको बारेमा अनेक अनुसन्धान गर्ने पाटो छन्। अहिले पनि दोहोरो पासपोर्टको विषय अहिले पनि मुल्तवीमा छ। अहिले महाधिवक्ताले रोकेको मात्रै हो, यो कुनै दिन उजागर हुन्छ, अहिले कार्पेट पनि छोपेर राखेको छ। तर त्यस्तो व्यक्तिले अर्काको बारेमा जो आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने कुरा गर्छ भने त्यसको चाहिँ अन्त निश्चित छ। अहिले तपाईँले यति मात्र बुझ्नुहोस्, यो उनले जे भनेका छन् त्यो उनले के पुष्टि गर्नु पर्यो, होइन भने हिजो चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ सहमहामन्त्री बद्री पाण्डेले भनेको जस्तै, संसदमा बोलेको जस्तै कि उनले त्यो भनेको आधारमा पुष्टि गरेर त्यहीँ हाम्रै नेताहरू जो जो भनेका छन् उनलाई गल्याउन सक्नुपर्छ, होइन भने नेपाली काङ्ग्रेस सहितका तमाम देशभरिका स्वतन्त्र तथा लोकतन्त्र प्रेमीहरूले, लोकतन्त्रवादीहरूले उनलाई गलत सडकमा ल्याउनु।
हाम्रो देशमा छ नि अब गृहमन्त्रीले के कुरा बोल्ने होइन, संसदमा कसरी प्रस्तुत हुने भन्ने कुरा त इतिहासमा छ नि। धेरै गृहमन्त्रीहरू बने होइन, धेरै गृहमन्त्रीहरूले संसदमा आफ्नो कुरा राखेको हामीले धेरै उदाहरणहरू देखेका छौँ, दृष्टान्तहरू देखेका छौँ।
हो हो
तर अहिलेको गृहमन्त्रीको जुन शैली छ, हावभाव छ होइन, जुन प्रस्तुति छ, उहाँले चाहिँ जहिले पनि नेपाली सञ्चार जगतमाथि नै एट्याक गर्नुभएको छ क्या। उहाँको पहिलोपटक गृहमन्त्री जाँदा उहाँले 12 भाइको कुरा गर्नुभयो होइन, त्यसपछि उहाँले मिडिया स्टाइलको टाइलको कुरा गर्नुभयो।
हो
किन यसरी आक्रमण गरिरहनु भएको छ उहाँले?
होइन, कुनै समय उहाँलाई उहाँकै चाहिँ टेलिभिजनमा कार्यक्रम चलाउनु अगाडि समातेर लिएर जाँदै गर्दाखेरि पनि म अहिले पनि सम्झन्छु 2076 सालको साउन महिनातिर थियो क्या, त्यो बेलामा म आफै प्रेस युनियनको महासचिव हुँदै गर्दा उहाँको पक्षमा मिडियामाथि भएको यो आक्रमण, उहाँलाई यसरी उठाएको सञ्चार माध्यममा त भन्ने कुरामा मैले त्यतिखेर विज्ञप्ति निकालेर विरोध गरेको थिएँ। म हिजो हेर्दै थिएँ। भने मतलब उहाँलाई हामीले मिडियामा बसेर काम गर्दै गर्दा त्यतिखेर पनि उहाँको पक्षमा लागेको। यो मतलब के होइन भने उहाँको आज मात्र हामीले उहाँको चाहिँ विरोध गरेका छौँ। हिजो पनि सत्ताको विरोध गरेका थियौँ र आज पनि सत्ताको विरोध गरेका छौँ। हिजो उहाँ त्यसको भिक्टिम हुनुहुन्थ्यो, आज उहाँले अरूलाई भिक्टिम बनाइरहनु भएको छ। भनेको सत्तामा हुँदा चाहिँ त्यो मिडियालाई गाली गर्ने, मिडियामा हुँदा सत्तालाई गाली गर्ने, उहाँको यो दोहोरो चरित्र जुन किसिमले देखिरहेको छ, यो दोहोरो चरित्र कुनै पनि हालतमा सुहाउँदो विषय होइन। उहाँ पटक पटक चाहिँ जुन किसिमले प्रस्तुत भइरहनु भएको छ, जस्तो मिडियाकै सन्दर्भमा पनि उहाँको जुन किसिमले लेख्नु भएको छ, आफूले पालेका केही साथीहरू जो आफ्नै टिममा हिजो ग्यालेक्सीमै थिए, ती टिम मार्फत जसरी यो फेक अडियो काण्ड बनाएर जसरी लाग्नुभयो, आफू नै त्यो मिडिया मार्फत जसरी आफूले चलाएको त्यो मिडिया मार्फत जसरी अर्को तेजोवध गर्न लाग्नुभयो, उहाँले मिडिया मिलाउन सक्दिनँ भन्नुभयो, तर मिडिया मिलाउने सक्दिनँ भन्दै गर्दा एउटा लिडिङ सञ्चार माध्यमको के अरे प्रमुखलाई समातेर उहाँले डरको साम्राज्य खडा गरेर मिडिया मिलाउनेतर्फ लाग्नुभयो। यो हिजोको दिनमा ज्ञानेन्द्रले गरेको भन्दा ठुलो डरको खेती हो। यो त्योभन्दा ठुलो अधिनायकवादी चरित्र उहाँले प्रस्तुत गर्नुभएको छ, त्योभन्दा बढी अधिनायकवादी चरित्रका साथ अगाडि बढ्न खोज्नु भएको छ। तर पनि नेपालको सचेत जनमत अहिले केही समय रवि लामिछानेको भ्रममा पनि रहला, तर अल्टिमेटली उहाँकै सांसदहरूले, उहाँकै पार्टीका नेताहरूले भनेको जस्तै आँखा खुल्छ, मान्छेहरू कन्भिन्स हुन्छन् र बिस्तारै उनको यो अधिनायकवादी चरित्र किनभने हिजोको दिनमा ज्ञानेन्द्रले सत्ता लिँदा पनि त्यतिखेर चाहिँ दीपावली गर्ने जनता पनि थिए र त्यही दीपावली गर्ने जनता अल्टिमेटली वैशाख 30 आन्दोलनमा आएर ज्ञानेन्द्रलाई यो चाहिँ उसबाट राज्य के अरे राजगद्दीबाट हटाएका पनि थिए। त्यसैले यो अहिले के यो केपी ओलीको डिजाइनमा यो कता कताबाट प्रचण्ड र यो रवि लामिछानेले जे जे गरे पनि यो लामो समय टिक्नेवाला छैन र यिनी सत्ताबाट मात्र होइन, त्यतिखेर लामो समयसम्म जेलमा बस्नका लागि तयारी गरेको छ अहिलेदेखि। त्यो दिन चाँडै आउँदैछ, किनभने यो समय भनेको सधैँ रवि लामिछाने अथवा चाहिँ केपी र प्रचण्डको वरिपरि मात्र घुम्दैन, यो कुरा उनले बुझेको हुन्छ।
Thank you so much Ajay Babu शिवाकोटीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.